कब्जा गर्नुभयो। अहिले जस्तो बारम्बार तपाईँले प्रयोग गरेको शब्द जस्तो दुश्मन दुश्मन भन्ने भयो, तर आज ती सबैजना मित्र हुनुभएको छ, सबै एकै ठाउँमा हुनुहुन्छ होइन। आज उहाँहरूप्रति तपाईँहरूको, उहाँहरूप्रति, उहाँहरूको तपाईँहरूप्रति त्यस्तो द्वेष भाव केही होला भन्ने के लाग्छ, या त त्यो एउटा युद्धको क्रममा भएको घटनाक्रमलाई सम्झेर?
नै त्यो त अब युद्धको नियमै के हुन्छ भने अब लडाइँमा चाहिँ बाबु छोरा भए पनि दाइ भाइ भए पनि अब लडाइँले र बन्दुकले त्यो चिन्दैन। त्यतिखेर त के भन्दा हामी विद्रोही पक्ष थियौँ, उनीहरू चाहिँ सरकारी पक्ष थिए र हाम्रो चाहिँ लडाइँ हाम्रो उहाँहरूसँगको लडाइँ थिएन, राज्यसत्तासँगको लडाइँ थियो, परिवर्तनसँगको लडाइँ थियो, क्रान्तिसँगको लडाइँ थियो होइन। त्यो उद्देश्यका साथ लडेको हुनाले चाहिँ उहाँहरूसँग चाहिँ भने उहाँहरू त अब त्यो राज्यको चाहिँ पक्ष पोषण उहाँहरूले गर्नुभयो, हामीले चाहिँ के हो त भन्दाखेरि जनताको पक्ष पोषण गर्ने भयो र हामी चाहिँ त्यो ढङ्गले लड्यौँ। त्यसपछि त उहाँहरूसँग वैमनस्य हुने कुरै छैन। त्योभन्दा अझ इन्ट्रेस्टिङ कुरा म के भन्छु भने उहाँहरूलाई कब्जा गरिसके शान्ति प्रक्रियामा आइसकेपछि पनि हाम्रो चाहिँ सागरमणि पराजुली डिएसपी साहबसँग त चाहिँ भन्नुहोस् न हाम्रो चाहिँ भेट पनि भएको छ महोत्तरीमा।
ए हजुर हजुर।
किनभने उहाँहरूलाई चाहिँ हामीले बुझाइदियौँ, थबाङबाट उहाँहरू रिहा हुनुभयो होइन। रिहा भइसकेपछि चाहिँ माओवादी पार्टी शान्ति प्रक्रियामा आइसकेपछि पनि दोहोरो त भेट भएको, रणबहादुर गौतमसँग त भेट भएन, सागरमणि पराजुलीसँग चाहिँ हाम्रो चाहिँ महोत्तरी उहाँ डिएसपी भएर गएको, म महोत्तरीको खैरमारामा चाहिँ क्याम्पको कमान्डर भएर गएको, एउटै जिल्लामा एकै ठाउँ पार्टी गरेर हाम्रो चाहिँ सहज ढङ्गले हिजो युद्धको अन्त उहाँले भन्नुहुन्थ्यो तपाईँहरू त हाम्रो भगवान् हो, किनभने तपाईँ नभएको भए हामी मर्थ्यौँ भनेर पनि भन्नुहुन्थ्यो कि।
ए।